यो गणतन्त्र व्यवस्था, यो सङ्घीयता पूर्ण रूपले असफल भइसकेको छ। यो राष्ट्र झन्झन गरिबीको रेखामुनि, झन्झन भ्रष्टाचारको दलदलमा फस्दै गइरहेको छ। जनता पूर्ण रूपले निराश भइसकेको छन्। नेपालीको भाग्य र भविष्य अर्काको देशमा गएर नोकर हुनु बाहेक अर्को विकल्प छैन। त्यस कारणले यो असफल गणतन्त्र र सङ्घीयतालाई फालेर नेपाली जनताले राजा सहितको प्रजातन्त्र, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य ल्याउनको लागि हामी अग्रसर छौँ। हामीले अगुवाई गरिरहेको छौँ। नेपाली जनताले साथ दियो भने राजनीतिमा सबै कुरा सम्भव हुन्छ र नेपाली जनताले बिस्तारै यो सङ्घीयता र गणतन्त्र असफल भएको महसुस गरेकै छ र यसलाई परिवर्तन गर्नुपर्छ भनेर नेपाली जनताको सोच बनाइरहेको छ, अगाडि बढेको छ। त्यही क्रममा राज्य तर्सेर डराएर तिनकुने घटना र जेठको 15 गतेको आन्दोलनपछि एकदम हस्केको छ र राजावादी, राष्ट्रवादी, हिन्दूवादी स्वरलाई, विचारलाई दबाउनको लागि गलत मुद्दाहरू लगाउने र धम्काउने, तर्साउने प्रयासमा राज्य लागेको छ। तर यो प्रयास सफल हुँदैन, किनकि नेपाली जनताले अब देशमा परिवर्तन चाहिन्छ। यो सैकडौँ राजा भन्दा एउटा राजा, संवैधानिक राजा, नेपालीका छोरा र छोरीले राजनीति गर्ने, संविधानभित्र बस्ने राज संस्थाको कल्पना नेपाली जनताले गरिरहेको छ। त्यो देर सबेर यथार्थमा परिणत हुन्छ, सार्थक हुन्छ भन्ने विश्वास ल्याएको छु र तपाईँको मिडिया मार्फत नेपाली जनतालाई अब चुप लाएर बसिरहने स्थिति छैन। हामीले बाटो देखाइरहेको छौँ, त्यो बाटोमा तपाईँहरूले पनि हामीलाई सहयोग गरेर अगाडि बढ्नको लागि म विनम्र अनुरोध तपाईँको मिडिया मार्फत गर्न चाहन्छु।